नयाँ राज्य बनाउनलाई सरकारलाई संवैधानिक आधारहरू चाहिन्छ। अनि त्यो संवैधानिक आधारहरू मध्येमा सबैभन्दा प्रबल, अब यहाँ त भाषाका आधारमा पनि भन्छ नि त, तर त्यो के अरे जुन एसआरसी बसाइएको थियो, त्यो एसआरसीको रिपोर्टमा खालि भाषा मात्रै भनेर चाहिँ लेखेको छैन, होइन, अन्य प्रावधानहरूको चर्चै हुँदैन। तीमध्येमा चाहिँ सबैभन्दा बलियो प्रावधान चाहिँ यही के भन्छ सिड्युल एरिया नै हो, होइन त? फिफ्थ सिड्युल अनि सिक्स सिड्युल, अनि सिक्स सिड्युल फिफ्थ सिड्युलको आधार चाहिँ फेरि के, त्यसको जरा चाहिँ के भन्दाखेरि पार्सियली एक्सक्लुडेड एरिया अनि एक्सक्लुडेड एरिया, जुन चाहिँ आधारहरू हामी गभर्मेन्ट अफ इन्डिया एक्ट 1935मा पाउँछौँ। यो हामीले त्यसै भनेको होइन, पढेरै भनेको हो। अनि त्यस कारणले गर्दा अब दार्जिलिङलाई र दार्जिलिङको संवैधानिक अवस्थितिलाई परिभाषित गर्दा ब्रिटिस सरकारले जब अन्तिम ब्रिटिस भारतको संविधान स्थापित गर्यो होइन 1935मा, त्यति बेलाको त्यस बखतको संविधानमा चाहिँ दार्जिलिङलाई पार्सियली एक्सक्लुडेड एरियामा राखिएको छ। अनि त्यो आधारमा हो भने दार्जिलिङ मात्रै नभएर भारतको अन्य क्षेत्रहरूमा पनि पार्सियली एक्सक्लुडेड एरिया थिए भनेर ब्रिटिसले जब लेखेर गए 1935को संविधानमा, ती एरिया, ती क्षेत्रहरूलाई भारतको संविधानमा पाँचौँ अनुसूची बनाएर राखिएको। पाँचौँ अनुसूची राखिएर बनाइसकेपछि ती क्षेत्रहरूमा राज्य बनियो। ती क्षेत्रहरूलाई आधार बनाएर होइन त राज्य बनाइयो, केन्द्रबिन्दु बनाएर। ती क्षेत्रमा मात्रै होइन है, तर ती क्षेत्रहरूलाई आधार बनाएर केन्द्रबिन्दु बनाएर राज्य बनाइयो। अनि त्यसको रिसेन्टको, एकदमै रिसेन्टको उदाहरणमा चाहिँ हो छत्तिसगढ अनि झारखण्ड, होइन, पाँचौँ अनुसूचीबाट बनिएको राज्यहरू। अनि त्योभन्दा रिसेन्टको अर्को पनि हो तेलङ्गाना, तेलङ्गाना पनि फिफ्थ सिड्युल क्षेत्र थियो। अनि हाम्रो परिप्रेक्ष्यमा चाहिँ यदि दार्जिलिङ पार्सियली एक्सक्लुडेड एरिया थियो भने पाँचौँ अनुसूचीमा किन अन्तर्भुक्त गरिएको छैन, किन ढिलाइ हुँदैछ, कहाँनिर यहाँ संवैधानिक षड्यन्त्र हुँदैछ हामीमाथि, होइन? संविधानमा हामीलाई दिनुपर्ने, संविधानको आधारमा हामीले पाउनुपर्ने कुराहरूदेखि हामीलाई कसरी वञ्चित राखिँदैछ भन्ने षड्यन्त्रको खुलासा हुनुपर्छ। त्यसकै क्रममा छौँ हामी, होइन? सरकारलाई सोध्ने, यो भूभागको के अरे के भन्ने अधिकारी भनौँ न, छै अब भारत सरकार मात्रै नभएर संविधानको सबैभन्दा माथि बस्ने श्रीपेच भारतको राष्ट्रपतिलाई सोध्नु पर्यो हामीले सिड्युल एरियाको त। त्यस कारणले गर्दा हामी राष्ट्रपति समक्ष जान्छौँ, कुनै न कुनै माध्यमबाट जान्छौँ। अनि राज्य भनेको के हो भने राज्य बनिन्छ पाँचौँ अनुसूची, छैटौँ अनुसूचीबाट राज्य बनिन्छ भनेदेखि हाम्रो राज्य गोर्खाल्यान्ड गरेको, परिकल्पना गरेको गोर्खाल्यान्ड तिनीहरूले पक्कै पनि बनाउने स्थितिमा छैन, अहिलेसम्म नबनाएको। कुन चाहिँ राज्य बनाउँदैछ भन्दा चाहिँ अब हाम्रो शङ्का चाहिँ के हो भने, हामीलाई लागेको शङ्का चाहिँ के हो भने यिनीहरूले एकोहोरे के भन्दैछ भने उत्तर बङ्गाल बनाउने, उत्तर बङ्गाल बनाउने, आठवटा जिल्ला लगाएर उत्तर बङ्गाल बनाउने, एकदमै यो हावा चलेको। अब यो साँचो होस् झुटो होस्, यो के अरे चुनाव जित्ने, आफ्नो सिट बचाउने षड्यन्त्र होस् या त्यो रणनीति होस् भाजपाको, त्यो हामी जान्दैनौँ। तर त्यसै सन्दर्भमा हामीले त्यसैलाई नै साँचो मानेर भन्दाखेरि चाहिँ उसो भए आठवटा जिल्लाहरूमा के प्रावधानमा बनाउँछ त उत्तर बङ्गाल? त्यो आठवटा जिल्लाहरू मध्येमा दार्जिलिङ जिल्लामा एउटा प्रावधान त छ पार्सियल एक्सक्लुडेड एरिया 1935को। अनि के हामीलाई केन्द्रबिन्दु बनाएर हाम्रो जुन चाहिँ राज्य बनिनु सक्ने संवैधानिक प्रावधान छ त्यसलाई प्रयोग गरेर उत्तर बङ्गालमा बनाएर फेरि हामीलाई नै चाहिँ त्यहाँनिर माइनोरिटी बनाएर अल्पसङ्ख्यक बनाएर राख्ने षड्यन्त्र हो त भन्ने शङ्का छ। त्यसै कारणले गर्दा यदि राज्य बनिन्छ भने हामीले परिकल्पना गरेका राज्य हुनु पर्यो, होइन? यदि भारत सरकारले भन्छ तिमीहरूको त राज्य अगावै छ नि भनेर सिक्किम देखाउँछ भने हामीलाई सिक्किमसँग केही न केही चाहिँ मिलाइदिनु पर्यो। हाम्रो राज्य छ भने त्यो राज्यमा हामी छैनौँ नि त, त्यो राज्यले पाएको सहुलियत हामीले पाएको छैनौँ नि त, हाम्रो राज्य छ भने त। अनि त्यो कुराहरू छ राज्यकै सम्बन्धमा, यो कानुनकै सम्बन्धमा चाहिँ।